समादरणीय दर्शक महानुभावहरू, सदा जस्तै आज पनि मासिक राशिफल लिएर हजुरको सामु उपस्थित भएको छु। अब लागौँ मेष राशितर्फ। मेष राशि हुनेको लागि यो महिना सामान्यतया स्वास्थ्यमा केही बाधा हुने देखिन्छ र त्यसको लागि खानपिनमा केही सावधानी हुनुपर्नेछ। नसोचेको ठाउँबाट रोजगारीको अवसरहरू मिल्नेछन् अथवा जहाँ काम गरिराख्नु भएको छ त्योभन्दा पदोन्नति हुनेछ अथवा आफ्नो क्षेत्रमै वृद्धि हुनेछ। र विशेष गरेर सरकारी क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ भने हजुरको यो समयमा आफ्नो पदोन्नति हुने योग रहेको छ। र व्यापार व्यवसायको लागि खासै त्यति राम्रो देखिँदैन। केही राज्यबाट केही झमेलाहरू आउने देखिन्छ, केही आफू सुरक्षित हुनुहोला। र यस्तै गरेर पारिवारिक सम्बन्धमा केही किचलो भने आउनेछ, सन्तान क्षेत्रबाट लाभ प्राप्त हुनेछ भने विद्यार्थीवर्गको लागि यो महिना अति उत्तम समय छ। आफूले सोचेका कामहरू बन्नेछन् र अध्ययनमा समय राम्रोसँग दिनुहुने देखिन्छ भने प्रेम प्रेमिकाको सामान्य किचलो रहनेछ। र विशेष गरेर मेष राशि हुनेले मकर राशिसँग सम्बन्ध राख्दा केही किचलो आउने देखिन्छ। र विशेष गरेर यो महिनामा हजुरहरूले गाईलाई केही अन्न खुवाउनु भयो भने हजुरका सारा विघ्न बाधाहरू टरेर जाने देखिन्छ। र विशेष गरेर शनिबारको दिन रातो वस्त्र धारण नगर्नुहोला र मङ्गलबार हनुमानको दर्शन गर्नु भयो भने सारा कुकर्महरूको अन्त्य हुनेछ, मनमा उत्साह र उमङ्ग बढेर जानेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुनेको लागि यो महिना सामान्यतः स्वास्थ्यमा राम्रै देखिनेछ। केही यात्रा गर्ने अवसर मिल्नेछ, नयाँ ठाउँको यात्रा हुनेछ अथवा जहाँ जानको लागि हजुरको आजसम्म कामहरू रोकिएको छ भने त्यो स्थानको अथवा त्यो काम सफलता मिल्नेछ। र विशेष गरेर यो महिनामा हजुरको नयाँ सम्बन्ध गाँसिनेछ अथवा परिवारमा केही किचलो भएको थियो भने यो महिनादेखि अब केही राम्रो भएर जानेछ। इष्टमित्र नाता कुटुम्बहरूबाट सहयोग मिल्नेछ, भाइ भतिजाहरूबाट पनि सहयोग मिल्नेछ, अधुरा कामहरू बनेर जानेछन्। र रोजगारीका क्षेत्रमा केही अप्ठ्यारो महसुस हुनेछ। जसले सरकारी जागिर अथवा प्राइभेट जागिर गर्दै हुनुहुन्छ भने त्यहाँ हजुरलाई अलिकति काममा बाधा हुनेछ। आफ्नो काम पुरा भइसकेपछि पनि पुनः एकपटक चेक गरेर मात्रै कामको फाइनल कुरा दिनुहोला, नत्र भने केही बाधा हुनेछन्। र यो महिनामा हजुरको शरीरमा थोरै चोट लाग्ने चाहिँ देखिन्छ, तर यसले ठुलो स्वास्थ्यमा केही असर गर्ने होइन, तर सामान्य चोट लाग्ने हुनाले शनिबारको दिन विशेष गरेर शनि मन्दिरमा गएर दर्शन गर्ने अथवा आफ्नो हातमा थोरै चामल लिएर 7 पटक यसरी घुमाएर परिवारलाई अथवा कसैलाई खान दिनुभयो भने पनि सारा विघ्नहरू टरेर जानेछन्। र रातो वस्त्र कम धारण गर्नुहोला, विशेष गरेर शुक्रबारको दिन रातो वस्त्र कम धारण गर्ने। यदि त्यो लाउनै पर्ने अवस्था छ भने एउटा शरीर पकेटमा एउटा सेतो कपडा अथवा रुमाल केही राख्नुभयो भने पनि ठुलो समस्या आउने छैन। प्रेम प्रेमिकामा नै नवीनतम सम्बन्ध बढेर जानेछ। त्यस्तै गरेर हजुरले 7 नम्बर यदि केही काम गर्दै हुनुहुन्छ भने आफ्नो लक्की नम्बर 7 प्रयोग गर्नुभयो भने हजुरको यो महिनाभरि सफलता हासिल हुनेछ। र विश्वास धेरै नगर्नुहोला। जसलाई पैसा दिनुहुन्छ भने पैसा चाहिँ यो महिना दिएको पैसा उठाउन अति गाह्रो हुनेछ, अलिक ध्यान दिएर मात्र व्यवहार गर्नुहोला। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशिको लागि यो महिना अति उत्तम समय छ। मनमा उत्साह र उमङ्ग बढेर जानेछन्। इष्टमित्र नाता कुटुम्बहरूको सहयोग रहनेछ भने स्वास्थ्य क्षेत्रमा सामान्यतया छातीमा केही दुखे जस्तो महसुस हुनेछ अथवा खोकीले सताउने देखिन्छ। खानपिनमा ध्यान दिनुहोला र विशेष गरी यो महिनामा पानीमा नरुज्नुहोला, नुहाउनै पऱ्यो भने तातो पानीले नुहाउनुहोला। र यो महिना प्रेम प्रेमिकाको लागि पनि अति उत्तम समय छ। विद्यार्थीवर्गको लागि यो समय अति उत्तम समय छ।
नसोचेको रिजल्ट हासिल हुनेछ अथवा कुनै सङ्घ संस्था अथवा कुनै शैक्षिक क्षेत्रमा हजुरले इक्जाम दिनुभएको छ भने त्यहाँ सफलता हासिल हुनेछ। आफूले सोचेको भन्दा भिन्न व्यक्तिको सहयोग मिल्नेछ र यात्राको अवसर मिल्नेछ। विशेष गरेर आफ्नो स्थानबाट केही टाढाको यात्रा हुने अवसर मिल्नेछ। स्वदेश अथवा विदेशको यात्रामा सफलता हासिल हुनेछ। र यतातिर गइसकेपछि राजनीतिक क्षेत्रमा केही बाधा चाहिँ हुनेछ। राजनीति गर्ने व्यक्तिहरूको लागि नसोचेको व्यक्तिबाट घात हुनेछ अथवा जसलाई विश्वास गरेर काम अगाडि बढाउनु भएको छ उसले हजुरको विरुद्धमा कार्य गर्नेछ। र विशेष गरेर यो महिनामा कुकुरबाट केही सावधानी हुनुहोला। हजुरलाई यात्रा गर्दा कुकुरको कारणले गर्दा सामान्यतया चोट लाग्ने देखिन्छ अथवा स्कुटी प्रयोग गर्नुहुन्छ, बाइक प्रयोग गर्नुहुन्छ भने अलिकति सावधानी चाहिँ अपनाउनु पर्नेछ। र हजुरले विशेष गरेर यो महिना भैरवको दर्शन गर्नुहोस् र भैरवको दर्शनले सारा मनोकामनाहरू पूर्ति हुने देखिन्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनुको लागि यो महिनामा विशेष गरेर पारिवारिक सुख र शान्ति समृद्धि हासिल हुनेछ। प्रेम सम्बन्धमा किचलो हुनेछ। सन्तानबाट सुख प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रमा आनन्द र उमङ्ग फल प्राप्त हुनेछ। कृषि कर्म गर्दै हुनुहुन्छ भने कृषिमा केही बाधा हुनेछ अथवा हजुरको अब धान केही बाली पाकिरहेको छ भने पानी परेर हजुरलाई केही दुःख दिने चाहिँ देखिन्छ। त्यस कारणले विशेष गरी महिनाको पूर्वार्धमा केही समस्या छ र उत्तरार्धमा त्यति धेरै समस्या देखिँदैन। यो चाहिँ कृषकहरूको लागि। रोजगारीको लागि महिनाको पहिलो हप्तामा केही कठिन आउनेछ। आजको केही हप्तासम्म अथवा आजको 6 दिनसम्म केही अप्ठ्यारो महसुस हुनेछ। त्यसपछि काममा त्यति धेरै बाधा आउने छैनन्। र यो महिनामा विशेष गरेर शिवजीको आराधना गर्नुभयो भने सम्पूर्ण मनोइष्ट कामना फल प्राप्त हुनेछ। अथवा बिहान उठेर ओम नमः शिवाय भनेर एक माला जप गर्नुहोस् र पूर्णिमाको दिनमा विशेष चन्द्रमालाई अर्घ दिनुभयो भने स्वास्थ्यदेखि लिएर सारा कार्यहरूमा सफलता हासिल हुने देखिन्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशिको लागि यो महिना अति उत्तम छ। मनमा उत्साह र उमङ्ग बढेर जानेछ। नसोचेको व्यक्तिको सहयोग मिल्नेछ, तर आफ्नो मनमा अलिकति अहङ्कारको भाव चाहिँ पैदा हुनेछ। अहङ्कारको कारणले गर्दा अति नजिकको मित्रसँग झगडा हुने देखिन्छ। बोलीमा सावधानी हुनु अति आवश्यक छ। विशेष गरेर सिंह राशि हुनेले आइतबारको दिन मासु र तामसी भोजन नगर्नुहोला। यदि यो गरियो भने मनमा अझै उग्रता बढेर जानेछ। राति सुत्ने बेलामा एक गिलास दुध पिउनु अति उपयोग हुनेछ हजुरको लागि। स्वास्थ्यमा सामान्य समस्या हुनेछ। सामान्य ढाड दुख्ने समस्या देखिन्छ। त्यसको लागि अलिकति बिहान उठेर एकछिन आधी घन्टा जति आफ्नो शारीरिक व्यायाम गर्नुभयो भने त्योबाट पनि मुक्त हुनेछ। र यता लागौँ कलरको तर्फ। कलर यो राशि हुनेले विशेष गरेर शनिबारको दिन रातो नलगाउने र आइतबारको दिनमा निलो वस्त्र धारण नगर्ने। यदि यस्तो गर्नुभयो भने मनमा अझै उग्रता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई केही राम्रो हुनेछ, नसोचेको ठाउँबाट सहयोग मिल्नेछ। व्यापारी वर्गको लागि अति उत्तम समय छ। नवीनतम कार्यहरू गर्ने समय छ। लगानी गर्दा नडराई गर्नुहोस् र मनमा चाहिँ अलिकति अहङ्कार भाव चाहिँ त्याग्नुहोस्। र विशेष यो महिनामा सिंह राशि हुने व्यक्तिहरूले परिवारलाई केही अन्न खुवाउनु भयो भने मनोकामना पूर्ति भएर जानेछन्। लागौँ अब कन्या राशितर्फ। कन्या राशि हुनेको लागि यो महिनामा स्वास्थ्यमा केही सामान्य रुगाको सम्भावना बढी हुनेछ। खानपिनमा ध्यान दिनुहोला र पेटको समस्या चाहिँ सुल्झेर जानेछ। स्वास्थ्यमा पनि पेटमा जुन समस्या हजुरको भइरहेको छ त्यसमा चाहिँ समस्या समाधान भएर जानेछ। नसोचेको व्यक्तिको सहयोग मिल्नेछ भने जसलाई विश्वास गरिरहेको छ त्यो व्यक्तिबाट चाहिँ केही घात चाहिँ हुनेछ। नसोचेको व्यक्तिलाई पैसा दिनुपर्ने हुन्छ र राजनीतिक व्यक्तिहरूलाई केही राम्रो हुनेछ। पारिवारिक सम्बन्ध अति प्रेममय भएर जानेछ। केही समय अगाडि मनमा दुई पारिवारिक के किचल, मनमा खिन्नता अथवा किचलो भएको छ भने त्यो सम्बन्ध प्रगाढ भएर जानेछ। र कृषक वर्गको लागि यो महिना अति उत्तम समय छ। हजुरले सोचेको भन्दा मनज्ञ आम्दानी प्राप्त हुनेछ। विद्यार्थी वर्गको लागि पनि सामान्यतः यो महिना राम्रै हुने देखिन्छ। र यो महिना विशेष गरेर सरस्वतीको आराधना गरेर कार्यमा अगाडि बढ्नुभयो भने हजुरका सम्पूर्ण कार्यहरू बनेर जानेछन्। अथवा माछालाई अथवा हाँसलाई के अन्न खुवाउनु भयो भने पनि हजुरको सम्पूर्ण कार्यहरू बनेर जाने देखिन्छन्। लागौँ तुला राशितर्फ। तुला राशि हुनेको लागि यो महिना मनज्ञ आम्दानी बढेर जानेछ। व्यापारी वर्गको लागि अति उत्तम समय छ भने राजनीतिक क्षेत्रका व्यक्तिहरूलाई केही अप्ठ्यारो महसुस हुनेछ। नसोचेको ठाउँमा खर्च गर्नुपर्नेछ। र पारिवारिक सम्बन्ध सामान्यतः किचलो हुने देखिन्छ अथवा घरमा सामान्य कोही कोही कसैलाई चोटपटक लाग्यो यस्तो अप्रिय शब्दहरू सुन्न पर्नेछ र त्यसको लागि हजुरले गणपतिको आराधना विशेष गर्नुहोला। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा भनेर गणपतिको आराधना गर्नुहोस्। अथवा यो मन्त्र आउँदैन भने ओम गम गणपति नमः, ओम गम गणपति नमः भनेर हरेक दिन 21 पटक जप गर्नुभयो भने त्यो विघ्न अथवा त्यो अप्रिय शब्दहरू सुन्नुबाट मुक्ति हुनुहुनेछ। कृषक वर्गको लागि सामान्यतः राम्रै हुनेछ। यता गएर प्रेम प्रेमिकाको नवीनतम सम्बन्ध रहनेछ अथवा मनमा प्रेम प्रस्ताव राख्नलाई सक्नुभएको छैन भने यो महिनामा हजुरको प्रेम प्रस्ताव राखेर नयाँ दिशा बढ्नेछ। र तुला राशिको लागि 8 अङ्क प्रयोग गर्नुभयो भने र यता गएर रातो वस्तु प्रयोग गर्नुभयो भने अति उत्तम समय बित्नेछ, मनमा उत्साह उमङ्ग बढेर जानेछ। र यो महिना हप्ताको एक दिन भए पनि कुकुरलाई भोजन गराउनुहोस्। कुकुरलाई केही खानेकुराहरू दिनुभयो भने मनोकामनाहरू पूर्ति हुनेछन्। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेको लागि यो महिना विशेष गरेर आम्दानीभन्दा खर्च बढेर जानेछ। स्वास्थ्य क्षेत्रमा केही खर्च गर्नुपर्ने हुन्छ। नसोचेको ठाउँमा धन आर्जन, नसोचेको ठाउँमा धन खर्च गर्नुपर्नेछ। नसोचेको व्यक्तिले धोका दिनेछन्। वृश्चिक राशि हुने अलिक सजग रहनुपर्ने देखिन्छ भने वैदेशिक आम्दानी भित्रिनेछ। यतातिर वैदेशिक कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक कार्य गर्ने व्यक्तिहरूको लागि नयाँ व्यक्तिहरूसँग सम्बन्धले कार्यहरू बनेर जानेछन्। रोजगारी अथवा सरकारी जागिर अथवा प्राइभेट जागिर गर्दै हुनुहुन्छ भने 15 गतेपछि उता गइसकेपछि आफ्नो काममा वृद्धि हुनेछ। यात्रा गर्दा अरूले पछाडिबाट आएर केही थोरै छुने अथवा हान्ने योग छ। अति सजग भएर यात्रा गर्नुहोस्। हडबडमा गर्दा आफूले सोचेका व्यक्तिलाई जहाँ विश्वास गरेर कामको लागि समय दिनुभएको छ त्यो हडबडताले गर्दा कार्यमा केही बाधा आउनेछन्। लेखेर आफ्नो कसैलाई समय दिएको छु, कहाँ कति समयमा के काम गर्नेछु भन्ने कुरा यो महिना विशेष गरेर लेखेर काम गर्नुहोस्। बिहान उठेर हरेक दिन 5 मिनट ध्यान गरेर मात्रै आफ्नो कार्यमा निस्कनुभयो भने सम्पूर्ण कार्यहरू बन्नेछन्, नत्र केही बाधा व्यवधान चाहिँ हुने देखिन्छ। र यता गइसकेपछि राजनीतिक व्यक्तिहरूको लागि पदोन्नति हुने अथवा कोही नियुक्ति हुने योग देखिन्छ। र यता प्रेम प्रेमिकाको लागि केही राम्रो समय छ, नयाँ ठाउँमा घुम्ने अवसर मिल्नेछ। र विशेष गरेर यो महिनामा हजुरले सूर्यलाई जल अर्पण गर्नुभयो, प्रत्येक आइतबार सूर्यलाई जल अर्पण गर्नुभयो भने हजुरका सम्पूर्ण विकृत अवस्थामा जुन कार्यहरू छन् ती कार्यहरू सफलता मिल्नेछ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुनुको लागि राजनीतिक नियुक्ति हुनेछ भने संस्थागत तर्फबाट पनि केही राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा केही किचलो हुनेछ अथवा समय दिन नसक्नाले केही किचलो हुनेछ भने सन्तान क्षेत्रबाट सन्तानले केही वृद्धि गर्नाले अथवा अध्ययनमा अथवा रोजगारीमा वृद्धि अथवा राम्रो कुरा सुन्न पाउनाले मन अति पल्लवित पुष्पित भएर जानेछ। अब व्यापारी वर्गको लागि यस समयमा राज्य क्षेत्रबाट केही अथवा हानि नोक्सानी हुने देखिन्छ।
हजुरले राम्रै गर्नुभएको हुन्छ, तर त्यहाँ केही गल्तीहरू देखिनेछन्, अलिकति ध्यान दिएर कार्य गर्नुहोला। हजुरले जसलाई जुन सामग्रीहरू दिनुहुन्छ त्यसमा केही समस्या हुने हुन्छ र अरूको भन्दा नि आफूले नै आफैलाई विश्वास गरेर काम गर्नुहोस्, अर्काको विश्वास कम गर्नुहोस्। विद्यार्थीहरूको लागि यो समयमा 15 गतेसम्मलाई अध्ययनमा केही बाधा आउनेछ, अलिकति बढी मिहिनेत गर्नुपर्नेछ। यात्राको अवसर मिल्नेछ। एक ठाउँबाट अर्को ठाउँमा बसोबासको पनि एउटा सर्ने योग देखिएको छ। विद्यार्थीवर्गहरू कोही बस्दै हुनुहुन्छ भने कोठा सर्ने, अथवा घरमा कोही हुनुहुन्छ भने अथवा नयाँ ठाउँको घर किनेर नयाँ ठाउँमा जाने, यस्तो प्रकारको देखिएको छ। भने यो महिनामा बिहिबारको दिन केराको बोटको दर्शन गर्ने, अथवा त्यो पनि यदि भएन भने आकाशमातिर फर्केर ओम ब्रीम बृहस्पति नमः भनेर यो मन्त्र यदि बिहिबारको दिन जप गर्नुभयो भने सम्पूर्ण कार्यहरू बनेर जानेछन्। र यो महिनामा ती धेरै निलो कपडा चाहिँ नलगाउनुहोस्। लगाउनै पर्नेछ भने पनि भित्र सेतो अथवा पहेँलो कपडा लगाएर बाहिर अरू यदि निलो कालो कलर चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यो महिनामा महिनाको 2 पटक भनी गाईलाई के खानेकुराहरू भोजन गराउनुहोस्। यदि यस्तो गर्नुभयो भने सम्पूर्ण कार्यहरू बनेर जानेछन्। अब लागौँ मकर राशितर्फ। मकर राशि हुनुको लागि स्वास्थ्य क्षेत्रमा अति राम्रो देखिनेछ। यो महिना अगाडि केही मकर राशि हुनुको व्यक्तिलाई स्वास्थ्यमा केही सामान्य समस्या जस्तो देखिएको छ, तर यो महिना अति राम्रो हुनेछ र नसोचेको ठाउँबाट सहयोग मिल्नेछ। मनमा उत्साह उमङ्ग बढेर जानेछ। पारिवारिक सुख र शान्ति हुनेछ, तर सन्तान क्षेत्रबाट केही किचलो आउनेछ अथवा सन्तानले केही हजुरलाई डिमान्ड गर्नेछन्, त्यो अनुसार हजुरले पूर्ति गर्न नसक्दा उनीहरूको केही वचन सुन्नुपर्नेछ। भने सामाजिक क्षेत्रमा पद र प्रतिष्ठा बढेर जानेछ। व्यापारी वर्गको लागि यो महिना सामान्यतया बित्नेछ। कृषक वर्गको लागि उत्तम समय छ। यात्रामा अति उमङ्ग र उत्साह उमङ्ग वृद्धि भएर जानेछ। नसोचेको ठाउँको यात्रा हुनेछ। वैदेशिक लगानी र वैदेशिक व्यक्तिहरूको सहयोग अलिक कम हुनेछ। यो महिनामा हजुरलाई अलिक विश्वास कम गर्नेछन् ती व्यक्तिहरूले। आफू अलिक विश्वासपात्र हुनको लागि प्रयास गर्नुहोस्। यो महिना अलिक बढी झुट बोल्न मन लाग्नेछ, झुट कम बोल्नुहोला। झुटले गर्दा एउटा सत झुट बोल्नलाई 100वटा झुट बोल्नुपर्नेछ, त्यस कारणले सकभर झुट नबोल्नुहोला। र मकर राशि हुनेले शनिबारको दिनमा पिपलको बोटमा गएर चिनी अर्पण गर्नुभयो भने सम्पूर्ण मनोरथ पूर्ण हुनेछ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेको लागि आफूले भन्दा आफ्नो लागि अरूले काम गरिदिनेछन्। आफूले एउटा योजना बनाएको हुन्छ, त्यो योजनामा धेरै अगाडि गएर अरूको सहयोगले मनज्ञ आम्दानी हुनेछ। नयाँ व्यक्तिबाट सहयोग अथवा केही गिफ्ट प्राप्त हुनेछ। प्रेमिका अथवा प्रेम अथवा प्रेमिकाले हजुरको सोचेअनुसारको कार्य गरिदिनेछन्। र यता गइसकेपछि नजिकको मित्र जो आफ्नो हरेक दिनको एउटा मित्र छ, त्यो मित्रबाट केही समस्या आउनेछ। कारण के त भन्दा उसले केही हजुरलाई सहयोग माग्नेछ, हजुरले त्यो सहयोग नगर्दा उसले मनमा अलिक खिन्नता लिनेछ। त्यस कारणले केही दिन मनमा उसको कारणले गर्दा खिन्न हुनेछ। व्यापारी वर्गको लागि सामान्यतया ठिकै छ र कृषक वर्गको लागि अति उत्तम समय छ। यो महिना विशेष गरेर रोजगारी हुनेको लागि केही समस्या हुने देखिन्छन्। कारण के त भन्दा हजुरले गरेको कार्यमा केही अधुरो रहनेछ। त्यही अधुरोको कारणले गर्दा कार्यक्रमहरू असफल हुनेछन्। त्यो कार्यक्रम असफलको कारणले गर्दा त्यो दोष हजुरलाई लाग्नेछ। अति ध्यान दिएर धैर्य गरेर समय अलिक बढी दिएर गर्नुहोला। हजुरको प्रिय वस्तु हराउन सक्नेछ, मोबाइल अथवा ल्यापटप अथवा घडी जो कोही हुनसक्छ, यो केही हराउने योग देखिएको छ कुम्भ राशि हुनेको लागि। र मङ्गलबारको दिन एउटा सलाई कोही माग्नेलाई, जोगी माग्ने दुखी अथवा कोही पनि भेटिएन मन्दिरमा लगेर यदि यो छोडिदिनु भयो भने हजुरका ती विघ्नहरू टरेर जानेछन्। र माग्नेको लागि अथवा दुखीको लागि केही भोजन गराउनुहोस् यो महिना दुई पटकसम्म, पहिलो हप्ता यो महिनाको पहिलो हप्ताभित्र र अन्तिम हप्ताको कुनै एक दिन हजुरले भोजन गराउनु भयो भने पनि सम्पूर्ण कष्टहरू टरेर जानेछन्। र यो महिनामा विशेष गरेर रातो वस्त्र कम धारण गर्नुहोस् र 1 अथवा 10 अङ्क हजुरको लागि अति उत्तम अङ्क रहनेछ। अब लागौँ मीन राशितर्फ। यो मीन राशि हुनुको लागि यो समय अति उत्साह, उमङ्ग र भरिपूर्णको समय छ। नयाँ लगानी भित्रिनेछन्, नयाँ काममा लगानी गरिनेछ, शिक्षा क्षेत्रमा पनि लगानी गरिने देखिन्छ अथवा शिक्षा क्षेत्रबाट जहाँ लगानी गर्नुभएको छ त्यहाँबाट प्रतिफल राम्रो आउँछ भने यता प्रेम प्रेमिकाको चाहिँ सम्बन्ध बिग्रिनेछ, पारिवारिक के किचल हुनेछ, सन्तानले राम्रो काम गर्नाले तर मनमा उत्साह उमङ्ग बढेर जानेछ। स्वास्थ्य क्षेत्रमा सामान्यतया ठिकै छ, केही यो कम्मरदेखि तल्लो भागमा केही समस्या, सामान्य समस्या आउनेछ। बिहान उठेर आफ्नो लागि 10 देखि 15 मिनटको समय यसो केही ढाडको एक्सर्साइज गर्नुहोला अथवा योगा गर्नुहोस्। र केही समय यो महिनामा अलिकति पानी कम खानाले शरीरमा केही आलस्यता चाहिँ बढेर जानेछ। काममा भन्दा पनि अलिक बढी सुत्न मन लाग्नेछ, त्यसकारण पानी अलिक धेरै पिउनु पर्ने देखिन्छ। नवीनतम सोचहरू वृद्धि हुनेछन्। यो महिनामा धेरै नयाँ नयाँ कुराहरूको सोच आउनेछ। त्यो एउटा हजुरले लेखेर राखेर र लेख्नुभयो भने अर्को समयको लागि काम लाग्नेछ। र जसलाई हजुरले सहयोग गर्नुहुन्छ त्यो व्यक्तिबाट चाहिँ थोरै घाटा चाहिँ हुनेछ। कोही व्यक्ति हजुरलाई पैसा माग्न आउनेछन्, सकभर पैसा अलिक कम दिनुला, दिनु चाहिँ दिनै पर्ने हुन्छ र समस्या भएर आएको हुन्छ, तर उसले भने जति चाहिँ सहयोग नगर्नुहोला। जग्गा जमिन खरिद गर्ने योग हो, तर मलमासको कारणले गर्दा बैना जस्तो गर्नु र तर लिई चाहिँ नहाल्नु होला। अति राम्रो समय छ। र यो महिनामा माङ्कालको दर्शन गर्नु, यदि माङ्काल नजिक हुनुहुन्न भने भगवतीको दर्शन गर्नु, त्यो पनि हुनुहुन्न भने ओम श्री जगदम्बिकाय नमः, ओम श्री जगदम्बिकाय नमः भन्दै यो मन्त्र शनिबार शनिबार 108 जप्नुहोस् र परिवारलाई दाना दिनुहोस्। यदि परिवार भेटिएन भने कमिलालाई दिनुहोस्, कमिला पनि भेटिएन भने नदी गङ्गामा केही वस्तुहरू अर्पण गरिदिनुहोस्। यदि यो गरिदिनु भयो भने सारा मनोकामनाहरू पूर्ण हुने छन्। र दर्शक महानुभावहरू, यी भए राशिका कुराहरू। यदि राशिमा राम्रो यदि रहेछ भने त ठिक छ। यदि हजुरलाई राशिमा केही अप्ठ्यारो रहेछ अथवा हजुरको जुन जुन अप्ठ्यारो छ भने जुन जुन राशिलाई भन्ने हो, यदि त्यस्तो रहेछ भने हरेक दिन बिहान उठेर आफ्नो हातको दर्शन गरेर र हिँड्ने बेला एकपल्ट पृथ्वीको दर्शन गरेर ओम श्री जगदम्बिकाय नमः, ओम श्री जगदम्बिकाय नमः भन्दै मनमा जगदम्बिकाको नाम लिँदै यदि कर्म गर्नुभयो अथवा यात्रा गर्नुभयो, काम गर्नुभयो भने कि ती विघ्नलाई चाहिँ जगदम्बिकाले के टारिदिनुहुनेछ। र यो महिनाभरि सकभर खानपिनमा ध्यान दिनुहोस्, भगवानको नाम सङ्कीर्तन गर्नुहोस्, आफ्नो काममा अलिक बढी समय दिएर लाग्नुहोस्। र यदि मनमा केही त्यस्तो जिज्ञासा छ भने हाम्रो मेसेन्जरमा गएर आफ्ना जिज्ञासाहरू लेखेर पठाउनुहोस्। हामी ती हजुरका जिज्ञासाहरूलाई समाधान गरिदिनेछौँ भन्दै आजको कार्यक्रमबाट म ज्योतिष पण्डित अर्जुन प्रसाद नेउपाने बिदा चाहन्छु। हस्त।